जसको मनोकामना पुरा भइसकेपछि चाहिँ उहाँले कालीपाठी ल्याउने चलन हो। खासमा चाहिँ जे माग्यो त्यही पुग्ने, जे माग्यो त्यही वर पुग्ने भन्ने चाहिँ छ।
चलन त्यही हो, त्यही पुग्यो छ आजसम्म भनेर भन्नुहुन्छ। अप्ठ्यारो परेकाले पनि यहीँ हाम्रो पालिकाभित्र पसेका देश देश गएकाले पनि अप्ठ्यारो पर्नु, हे भगवती मालिका मैले यो चढाउने छु भनेर चाहिन्छ फुल छोपेर चाहिन्छ, हे भगवती मैले गएर मलाई यस्तो कामबाट म फुकु, मलाई पुरा होस् भनेर भन्नुहुन्छ।
उहाँहरूले पहिला अर्पण गर्नुहुन्छ, त्यस पछाडि मनोकाङ्क्षा पुरा भइसकेपछि पार्टी लिएर आउनुहुन्छ। यो चाहिँ एउटा उ छ।
तर यहाँको चिज घन्टा चोडेर लगेर उसले सम्पत्ति कमाउँछ, पहिला सामान्य उसको पुस्तौँ पुस्ता उगालेर लग्छन्। त्यस्तो चिज हामीले यहाँ मुड यहीँ छोड्छौँ, पाठी काटेर पाठीको ढाड मात्रै बाहिर फाल्छौँ, ढाड लगाएर खान्छन्, मन्टो लैन्न। यहाँका मुड चरेर लय एक फेर जान्छ कोही उग्रवादीहरूले, त्यो हुँदाखेरि त्योमा चाहिँ हान्ती पर्यो। अब देश विदेशबाट यहाँ आएर मालिका भगवतीले सम्पूर्ण उहाँका निम्ति कसैले ध्वजा चढाउनुहुन्छ, कसैले घन्टा चढाउनुहुन्छ, कसैले कालीपाठी चढाउनुहुन्छ, कसैले पाला चढाउनुहुन्छ। उहाँको इच्छा पूर्ति उहाँ भगवतीले गरिदिएर त होला। देश विदेश गएकाले लिएर यत्र पाठी, अघि मैले जान्दा एउटा पाठी आएर काटिन्थ्यो, त्यहाँबाट गौडो फोरियो, त्यो खड्क फोरियो, खड्क फोरेर उहाँ लयो सिर्सेनी, सिर्सेनी लगाएपछि दुईटा भए। त्यहाँदेखि उपरान्त त अब चढाउने दुनियाँ संसारले देश विदेशबाट ल्याउँदाखेरि यति जम्मा हुन लागिसक्यो।
यहाँ चाहिँ खासमा महिलाहरू आउन मिल्दैन भन्ने पनि रहेछ।
सन्तानी मिल्दैन आछन्, पुर्खैली त्यही छ।
खासमा खास के हो कारण? दर्शक नमस्कार, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 4 यो अर्फाङ माथि रहेको मालिका मन्दिरमा आएका छौँ। यो मन्दिरको शक्ति निकै ठुलो छ भन्ने पनि सुन्नमा आएको छ र आज चाहिँ धेरैजनाले कालीपाठीहरू लिएर आउनुभएको छ। यहाँ चाहिँ कालीपाठीको 145 सङ्ख्यामा चाहिँ आज रहेछन्। खासमा चाहिँ यो कालीपाठी चढाउँदा के हुन्छ, यहाँको महत्त्व के हो र यहाँ किन आउने, यसबारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीसँग एकजना पुजारी हुनुहुन्छ, आउनु स्वागत गरौँ अनि कुराकानीतर्फ लाग्न। स्वागत छ हजुर, नमस्ते।
नमस्ते, दुर्गा प्रसाद अर्याल।
हजुरको शुभ नाम? दुर्गाप्रसाद अर्याल। जस्तो यहाँ आज कालीपाठी होइन 145 सङ्ख्यामा कालीपाठी आइसकेछन्।
हजुर,
खासमा चाहिँ यहाँ कालीपाठी ल्याउनुको कारण के, यसको शक्ति के, यसको किम्बदन्ती छोटकरीमा बताइदिनु।
अघि अब श्रीपतका पाला यो थापना भयो। सुन्नुहोस्, मरुङको कोट र यहाँ बिरीखोला देउली यो चाहिँ श्रीपतका पाला थापना भयो। थापना भएपछि यहाँ चाहिँ मालिका भगवतीलाई हाम्रो चाहिँ घुम्दै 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 जेठो हाँगो हाम्रै पर्दै आउँदाखेरि अब रेशमीराजबाट रेशमीराज आउनुभयो, त्यहाँबाट चाहिँ ऊ चाहिँ हरिप्रसाद, अब चाहिँ रविलालहरू, त्यहाँबाट मित्रलाल, त्यहाँबाट चाहिँ मेरो बुवा तिलकराम, त्यहाँदेखि चाहिँ जो अहिले दुर्गाप्रसादले मैले चाहिँ यहाँ गर्दैछु। र तर हाम्रो सन्तानको एउटो जनै लागेको भए पनि, अरू केही नजानेको जनै लागेको मात्रै भए पनि यहाँ आएर ढोका खोलिदिएपछि अपुरले चाहिँ यहाँ काम गर्न पाउनुहुन्छ। र सम्पूर्ण पहिला चाहिँ हामी यहाँ आउने हाम्रो अधिकार अघिदेखि पुर्खौली यो हुँदाखेरि अब देश विदेशबाट यहाँ आएर मालिका भगवतीले सम्पूर्ण उहाँका निम्ति कसैले ध्वजा चढाउनुहुन्छ, कसैले घन्टा चढाउनुहुन्छ, कसैले कालीपाठी चढाउनुहुन्छ, कसैले पाला चढाउनुहुन्छ। उहाँको इच्छा पूर्ति उहाँ भगवतीले गरिदिएर त होला, त्यही जस्तो लाग्छ मलाई। अब देश विदेश गएकाले लिएर यत्र पाठी, अघि मैले जान्दा एउटा पाठी आएर काटिन्थ्यो, त्यहाँबाट गौडो फोरियो, त्यो खड्क फोरियो, खड्क फोरेर उहाँ लयो सिर्सेनी, सिर्सेनी लगाएपछि दुईटा भए। त्यहाँदेखि उपरान्त त अब चढाउने दुनियाँ संसारले देश विदेशबाट ल्याउँदाखेरि यति जम्मा हुन लागिसके।
जसको मनोकामना पुरा भइसकेपछि चाहिँ उहाँले कालीपाठी ल्याउने चलन हो। खासमा चाहिँ जे माग्यो त्यही पुग्ने, जे माग्यो त्यही वर पुग्ने भन्ने चाहिँ छ।
चलन त्यही हो, त्यही पुग्यो छ आजसम्म भनेर भन्नुहुन्छ। अब हामीले सुन्ने कोही किंवदन्ती त्यही हो, उहाँहरूले अब जे पुग्यो अप्ठ्यारो परेकाले पनि यहीँ हाम्रो पालिकाभित्र पसेका विदेश देश गएकाले पनि अप्ठ्यारो पर्नु, हे भगवती मालिका मैले यो चढाउने छु भनेर चाहिन्छ फुल छोपेर चाहिन्छ, हे भगवती मैले गएर मलाई यस्तो कामबाट म फुकु, मलाई यस्तो पुरा होस् भनेर भन्नुहुन्छ।
उहाँहरूले पहिला अर्पण गर्नुहुन्छ, त्यस पछाडि मनोकाङ्क्षा पुरा भइसकेपछि पार्टी लिएर आउनुहुन्छ। यो चाहिँ एउटा उ छ।
तर यहाँको चिज घन्टा चोडेर लगेर उसले सम्पत्ति कमाउँछ, पहिला सामान्य उसको पुस्तौँ पुस्ता उगालेर लग्छन्। त्यस्तो चिज हामीले यहाँ मुड यहीँ छोड्छौँ, पाठी काटेर पाठीको ढाड मात्रै बाहिर फाल्छौँ, ढाड लगाएर खान्छन्, मन्टो लैन्न। यहाँका मुड चरेर लय एक फेर जान्छ कोही उग्रवादीहरूले, त्यो हुँदाखेरि त्योमा चाहिँ हान्ती पर्यो, हान्ती पऱ्यो, उनले क्षमा पनि मागे।
कस्तो हानि पर्छन् यहाँ आएर संरचना बिगार्ने, तोडफोड गर्नेलाई चाहिँ?
संरचना बिगार्नेलाई त चाहिन्छ उनलाई हान्ती पार्छ, अब चाहिँ सत्यनाशै हुन्छ, सत्यनाशै हुन्छ,
परिवारमै केही कुनै हान्ती देखाउँछ,
हजुर,
सत्यनाशै हुन्छ,
चोटपटक लाग्ने अथवा
खासमा महिलाहरू आउन मिल्दैन भन्ने पनि रहेछ।
मिल्दैन आछन्, पुर्खैली त्यही छ।
खासमा खास के हो कारण?
सकेसम्म जनै नलागेको पनि जनै नलाउने जात नआउने भन्ने कुरा छ।
महिलाहरू आउन मिल्दैन, जनै लगाए
यो चाहिँ उनलाई हान्ती पार्छ,
एकजना है, तपाईँ बोल्नुहोस् त, भन्नुहोस् त।
जनै नलाउने चाहिँ आउन नमिल्ने चिज हो।
ल भनिदिनुहोस्, खासमा महिला आउन नमिल्दो रहेछ, कारण के बताइदिनुहोस्।
अब यो कारण त अघिदेखि पुर्खौली त्यही गरेका चल्दै आएको कुरा,
ए, चल्दै आएको,
जनै लागेको मान्छे मात्रै।
आइहाल्यो भने चाहिँ के हुन्छ भन्ने चलन छ चाहिँ यहाँ।
जनै लागेदेखि बेगर अर्को नआउने चलन हो। हजुर,
महिला कोही आइहाल्यो भने के हुन्छ भन्ने, के क्षति हुन्छ भन्ने चलन छ।
नआइदिनुहोस् भनेर भन्छौँ हामीले।
हजुर।
अब चाहिँ उनीहरूले त्यो प्रति पाए, उनीहरूले यहीँ पनि देखाएको छ।
त्यो त दरारको गर्नु होइन, रजस्वला हुँदा आएको र यहाँ भिरभाड लडेको भनेर भन्नु।
कोही
त्यो त
रजस्वला भएर आएर चाहिँ यहाँ मन्दिरमा घुमेछ नि त, यहीँ आएर लोटेर मरे।
ए भनेपछि महिनामारी भएको महिला यो मन्दिरमा आइसकेपछि भिरबाट लडेर मृत्यु भयो होइन?
पछि मृत्यु भयो। यहाँ घाँस काट्न आएको बेलामा हिउँदमा यहाँ पूजा गर्ने त अहिले यो वैशाखी पुण्य र कार्तिकी पुण्य मात्रै ढोका खोल्ने, पछि घाँस आएकाले यहाँ चाहिँ बाहिर सरीको 3 दिन भएका होछन् या 2 दिन भएका होछन्, त्यो महिला आएर अबुरले घाँस बोकेर यो बाटोबाट गएका, यहाँ भगवतीले उनलाई चाहिँ घुमाएर तल लगेर भिरालो ठेलिदिएर उनी मरेको अझ एक सातापछि लास भेटियो बल्ल घाँस भएर एक सातापछि।
हजुर। एक सातापछि भनेपछि जनै लागेको पनि आउन मिल्दैन, जनै नलागेको।
जनै नलाउने जात सकेसम्म नआउने हो, जनै लायक नआएरै खाने चिज हो। यहाँ उनी लुकेर आउँछ भने उनलाई हान्ती गर्छ, बाधा पर्छ,
कोही लुकेर छलेर आए पनि हान्ती पर्छ।
हान्ती पर्छ। अब त्यो हुँदाखेरि सिधै हेर्नुहोस्, यहाँबाट घाँस बोकेर सबै जान्छ, उता घर जाने, त्यसलाई यहाँबाट घुमाएर तल लगेर ठेल्ने, फेरि यहीँ उस उब्रेटो लागि कत्ने कि त्यो। ल अब यही छ हजुर।
भनेपछि त्यही छ होइन। जस्तो अब मान्छेहरू होइन के भाकल गरेर यहाँ आउनुपर्छ बताइदिनुहोस्। अब देश विदेशबाट हेर्दै हुनुहुन्छ, कहिले आउने यो ठाउँमा, कस्ता भाकल गर्दा पुरा हुन्छ,
यसो देश यो ठाउँमा कार्तिके पुण्य जुन अब उनले जे चिताउँछन् त्यो चिताएर मनले जे जे चिताउँछन् त्यो चाहिन्छ उहाँले पुऱ्याउनुहुन्छ।
मनले चाहेका सबै।
पुऱ्याएपछि मात्रै उहाँले कसैले ध्वजा, कसैले घन्ट, कसैले चाहिँ कालीपाठी, कसैले भेटी मात्रै, कसैले त्रिशुल त्यो चढाउने, उनको कल्पाले चाहिँ भेटी उ गर्ने गर्दाखेरि उहाँहरूले उहाँको त्यो चाहिँ यो चिज पुरा मामाई अर्खवाङ माथि चारका चाहिँ मामाई मालिका सिद्ध भनेर चाहिँ मालिका कालिका जालबा सिद्ध देवता परमेश्वर त्यहाँको चाहिँ जो हामीले यस्तो चिज चढाउने छौँ, हामीलाई यो चिज पुरा होस् भनेर पुरा भएपछि लिएर आउने गरेका छौँ भन्नुहुन्छ।
हजुर।
हामी किंवदन्ती त्यही सुनेका छौँ। तर हजुर अब आउन देश विदेशबाटै आउनुहुन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर ल।